कृष्ण भगवानको जय, श्री मुक्तिनाथ जय, श्री राधे। ल राति सम्मानलाई हामी अगाडि बढाउन चाहन्छौँ।
बोलिए राधा कृष्ण भगवानको, भक्तवत्सल भगवानको, आनन्दकन्द भगवानको, लक्ष्मी नारायण भगवानको, सीतारामचन्द्र भगवानको जय होस्। भगवानको पावन सानिध्य, पाशुपत क्षेत्र, यो पुण्य भूमि, यो पावन भूमि, यो तपस्वी भूमि, यो सिद्ध भूमि, भगवान पशुपतिनाथको पावन पवित्र ममतामय आँचलमा रहेर कलकल बगिरहेकी गङ्गा, बागमती गङ्गा माईको ममतामय तटमा रहेर हामी सबैजना भगवत रूपी मार्गमा जीवनलाई समर्पित गर्ने उद्देश्यका साथमा यो मनुष्य रूपी जीवनलाई भगवानको नाममा समर्पित गर्दै यहाँहरू लाखौँ भक्तहरूको सन्मुखमा रहेर भगवान भक्तिका सुन्दर चरणामृत ज्ञानका गङ्गामा जीवनलाई समर्पित गरेर अगाडि बढिरहेको आज 31औँ दिन भएको छ अनुष्ठानको। र यसका साथसाथमा कथा प्रसङ्गमा यहाँहरू सबैजना जोडुल्की मारिरहनु भएको छ। भोलि केवल समापनको दिन रहेको छ। अब हाम्रा दिनहरू कोटी होमका सबै अब हर्ष उल्लास र हर्ष उमङ्गको र हर्ष उत्सवका यज्ञहरू प्रारम्भ भइरहेका छन्। आज पनि दिदीबहिनीहरू हर्ष उत्सवका साथमा यो हर्ष उत्सवमा विभिन्न क्षेत्रबाट पाल्नुभयो अभिनन्दन र सम्मान श्रद्धेय बालयोगेश्वर विजय कृष्णमूर्तिज्यू महाराजज्यू, जसले नेपालको इतिहासमा एउटा स्वर्णिम अक्षरले यज्ञ सम्पादन कसरी गर्नुपर्छ र विश्वभरिका सनातनीहरूलाई हाम्रो सनातन धर्ममा कुन उद्देश्यबाट हामीले एक सूत्रमा जोड्न सक्छौँ भन्ने सुन्दर ज्वलन्त उदाहरण प्रस्तुत गर्नुहुने कोटी होम ज्ञान महायज्ञका प्रमुख सङ्कल्पकर्ता श्रद्धेय बाल योगेश्वर विजय कृष्णमूर्तिजी महाराजजीको सम्मानमा जोरदार ताली बजाइदिनु होला। विशेष सम्मान व्यक्त गर्न चाहन्छु। यति बेला हाम्रो बीचमा दानवीर दाता दुर्गा श्रेष्ठ, स्वर्गीय छोरा आशिष श्रेष्ठको सम्झनामा 25,105 सेवा अर्पण गरेर आजीवन सदस्य बन्नुभएको छ। जोरदार तालीका साथमा सम्मान ग्रहण।